श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। नमस्कार, यो मदन नेपाल, मधुसूदन नेपाल, मधुवाणी युट्युब च्यानलबाट अनेक प्रकारका यहाँहरूलाई कहिले कथा, कहिले भजन कीर्तन, कहिले एकलोक भजन कीर्तन, कहिले साथीसँगको भजन कीर्तन, कहिले श्री स्वस्थानी व्रत कथा, कहिले भजन कीर्तन, कहिले भागवतका कथाहरू इत्यादि विभिन्न कुराहरू ल्याएर यहाँहरूको सामु सधैँभरि ताजा भइरहन मन लाग्छ, अपडेट भइरहन मन लाग्छ। आज यहाँहरूलाई 25औं अध्याय श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको 25औं अध्याय यहाँहरूलाई समर्पण गर्न लागिरहेको छु। अब कथा भन्ने र सुन्ने दुवै व्यक्तिले हातमा फुल अक्षता लिएर बस्नुपर्ने हुन्छ र एकछिन पुष्पाञ्जलीको कार्यक्रम गरौँ। पुष्पाञ्जली, हातमा पुष्पको अञ्जली, अञ्जलीमा पुष्प लिएर उनै देवी भगवतीलाई सर्वे सर्वा मानेर हेर्नुहोस्, यी कथाहरू कति लामा छन्। कथा पहिला यो कथा श्रवण गरिसकौँ अनि त्यहाँबाट फेरि समय रह्यो भने यहाँहरूसँग धेरै कुरा गर्नु छ। किन देवी भगवतीलाई चाहिँ बढी मानिन्छ? भगवान नारायणले पनि महालक्ष्मीको इसारामा भगवान नारायणले सृष्टि स्थिति समार गर्नुहुन्छ भनेपछि महालक्ष्मीको कत्रो महत्त्व रहेछ, देवी भगवतीहरूको कत्रो महत्त्व रहेको रहेछ। यो कुरो आज हामी आज मात्रै होइन, हामीले धेरै करोडौँ अरबौँ वर्ष अगाडिदेखि नै हामीले यो कुरो थाहा पाइरहेका छौँ। आज पनि यहाँहरूलाई त्यही कुरा प्रदान गर्दैछु। यो मातृसत्तात्मक परिवार, केही केही व्यक्तिहरूले कतै कतै पितृसत्तात्मक परिवार पनि भनेर भन्नुहुन्छ, त्यो पनि ठिकै कुरा हो। तर मातृसत्तात्मक परिवार यो सनातन पहिलादेखि चलिआएको, घरमा मात्र होइन, कुनै एक ठाउँमा मात्र होइन, आमाको भनाइ नै चल्ने, आमाले बालाई इसारा गरेर बाले घरको व्यवहार गर्ने। बा जति पढे लेखेको भए पनि, आमाले केही पनि नजानेको भए पनि घर व्यवहारमा चाहिँ बाभन्दा आमा 4 डबल बढी नै जान्ने हुनुहुन्छ। यो चाहिँ ब्रह्माजीले वरदान दिनुभएको हो आमा वर्गलाई, किनभने तपाईँहरूले त पढेको छैन, केही गरेको छैन। त्यसो भए श्रीमानले पढेको जति आधीभन्दा बढी अंश चाहिँ तिमीहरूलाई जाओस् भनेर वरदान दिनुभएको छ। त्यही वरदान हामी आमा वर्गलाई पाएको छ र आमा वर्गहरूले असाध्यै राम्रोसित घर व्यवहार कतिपयले नराम्रै गर्नुभएको होला र पनि उहाँहरूले जति गर्नुभएको छ त्यो चाहिँ उहाँहरूलाई राम्रो लागिरहेको छ। आमाहरूले घर व्यवहार राम्रोसँग सञ्चालन गर्नुभएको छ। यदि आमा परमपद हुनुभयो, बा बाँकी हुनुहुन्छ भने छोराछोरीको पनि बिचल्ली, बाको पनि बिचल्ली हुन्छ। यदि बा जानु त नहुने हो, तर बा चाहिँ बित्नुभयो, आमा चाहिँ रहनु भएको छ भने त्यो घर के पनि बिग्रिया हुँदैन। आमाले जसरी नै त्यसलाई मिलाएर राखेको हुन्छ। यो एकदम दिव्य कुरा हो। यो स्वस्थानी व्रत कथामा यो कुरा किन भनिस् भन्ने होला, त्यहीँ शिवभट्ट ब्राह्मणको कुरा आएको हो। शिव शर्मा नाम गरेका ब्राह्मण गोमा ब्राह्मणीलाई घरमा छाडेर आफू हिँड्नुभयो। हेर्नुहोस् है त, अब गोमा ब्राह्मणीले घर व्यवहार कसरी सम्हालेर कस्तो अचम्म भयो त। ल हेर्नुहोस् त, अब यहाँहरूले 24 अध्यायसम्म त श्रवण गरिसक्नु भएको छ नि। राजा भएको खबर छ नवराज। त्यो राजा गराउने हात कसको थियो भन्दा उनै गोमा ब्राह्मणीको थियो। सुन्नुहोस् है त त्यो कथा। त्यसैले हामी आमा वर्गहरू थिचो मिचो भन्ने के के मिचो भन्ने त्यो नजानेर त्यस्तो भएको, यो भन्ने कुरै होइन। आमालाई यति यति अधिकार भन्ने त्यो पनि पर्दैन। अधिकार भनेको आमालाई 100% अधिकार छ, बाबालाई 1% पनि अधिकार छैन। बाबा त बाहिर बाहिरै बसेर घरमा आमालाई व्यवहार मिलाइदिने, चट्ट राम्रो पारिदिने, आफू बाहिर जाने, कमाउने धमाउने, बाहिरतिर कुराकानी बुझ्ने, सबै कुरो टाठो बाठो हुने, कसरी घर व्यवहार राम्रो हुन्छ भनेर घरमा सम्झेर फेरि बेला बेलामा घरमा आउने अनि आफ्ना छोराछोरीलाई राम्रोसँग शिक्षा दिने अनि संस्कार दिने हो। यो बाले त्यसो गर्नुहुन्छ, बा आमाले। त्यसैले आमा भनेको घरमा घरलाई न गृहम गृहमित्याहो गृहिणी गृहमुच्यते भनिन्छ। त्यो घर घर होइन जहाँ चाहिँ श्रीमती आइमाई मान्छे त्यो घरमा छैन, गृहिणी घरमा छैन भने त्यो घर कसरी हुन्छ? गृहिणी हुन्छ त त्यो घर गृह हुन्छ। गृहिणी गृह उच्यते।
गृहिणी गृहमुच्यते, त्यो गृहिणी छ त त्यो घरलाई गृह भनिन्छ, नत्र भने त्यहाँ गृहिणी छैनन् भने त्यो घर घर होइन। यस्ता कुरा रहेका छन्। आज अब सुन्नु होला है त, पहिला पुष्पाञ्जली गरौँ अनि कथामा प्रवेश गरौँला है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमात चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ल, अब यहाँहरूले स्वस्थानीको व्रत कथा घरमा किनेर ल्याउनु भएको छ, वाचन गर्ने व्यक्ति छैनन् भने यसैलाई आधार मानेर पुस्तक फुकाउनु होला। अलिअलि त तपाईँहरू जान्नुहुन्छ नि, यति अध्यायमा पुग्यो भनेर अब अध्याय पल्टाउने है त। अध्यायमा पल्टाउने, पल्टाइसकेपछि अब त्यो पुष्पाञ्जली गरेको कुरा अब यो अध्याय पञ्चविंशमा टक्क राख्ने, राखिसकेपछि अब सबैले हात जोडेर बस्ने अनि अब कथा श्रवण गर्न सुरु गर्ने। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरे राजा होइजान्छ भनेर आफू राजा हुन्छु भनेर अनेक प्रकारका वस्त्रहरू पहिरेर एकदम त्यो हात्तीको नजिक नजिक आएका छन्। हात्तीले सुँडमा माला लिएर यताउति हिँडिरहेको छ, तर त्यो हात्तीमा चाहिँ हरि र हर मिलेर बस्नुभएको छ, त्यहाँ भित्र स्थित हुनुहुन्छ। नवराज पनि एउटा पार्टीमा बसेर एउटा यतापट्टि बस्ने ठाउँ थियो, त्यो बस्ने ठाउँमा बसिरहेका बखतमा, त्यहाँ बसिरहेको बखतमा हात्तीमा हरि र हर प्रवेश गरे नवराज ब्राह्मणका नजिक पुगे। लौ न लौ न, त्यो किन त्यहाँ गयो? हात्ती बौलायो। त्यो हामी यस्ता यस्ता महान व्यक्तित्वलाई छाडेर त्यो हात्ती त पर पर गइरहेको छ, लौ न अब के गर्ने होला। ब्राह्मणका नवराज ब्राह्मणका नजिक गएर हात्तीले त सर्लक्क माला लगाइदियो। अब अनि सुवर्णको कलशले फोत्त पानी झिकेर सिञ्चन गरिदियो, अभिषेक गरिदियो। त्यो देखेर ए प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो, के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो, मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जे भए पनि उसको तपस्याले यो राज्य प्राप्त गर्ने हो, बिना भगवान नारायणको अंशले राजा हुन पाइँदैन, चुप लाग भने सबैलाई सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचालेर कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार पारे। पूर्ण घट अथवा गाग्रो अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरके राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरे राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनीहरूको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिकन पहिले अरूले दिएको अभिषेकले म कसरी राजा हुन्छु, कसरी म अभिषेक लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले म जान्छु भनी वस्त्र अलङ्कार पाल्की र केही सेना समेत लिएर चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी ब्राह्मण प्रणाम गरेर भने, हे महाराजा माता, हजुरलाई प्रणाम छ, नमस्कार ढोगी है, हजुरलाई मैले ढोगेको छु भनेर लामो भएर अनि दण्डवत प्रणाम गरे। अब वस्त्र अलङ्कार पाल्की र केही सेना समेतले चन्द्रज्योति नगरमा गएका त्यहाँलाई गोमालाई भेटिसकेपछि गोमाका छोरा लावण्य देशका राजा हुनुभयो, हजुरका छोरा भन्ने कुरो जानकारी गराइयो। आहा, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ, यो वस्त्र अलङ्कार पाल्की पनि हजुरलाई नै भनेर ल्याइएको हो, यो पहिरेर चाँडै सवारी हुनु पर्यो। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द माने वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर कसैका कपालको केश फुकेको, कसैको छोराछोरी रोइरहेको छन्, कसैले पाक्न लागेको र खान बसेको भात पनि खाएका छैनन्, कसैले श्रीमती बसेको छ खान भनेर भने पनि उनीहरूलाई त्यसै छाडेर हिँडेका छन्। फेरि हतपताउँदै बाहिर निस्केका छन्। पाल्कीमा बसेका ती फौजहरू समेत भई जान लागेका गोमालाई देखेर भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेको हुनाले आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनी परस्पर एक आपसमा क्या कुराकानी गर्ने। थाहा छ नि, एउटा गाउँमा एउटा कुरा चल्यो भनेदेखि गाउँ पुरै भरिन्छ, तर कसैले आवाज निकाले आउँदैन। त्यो चाहिँ के भन्छ, कर्णे कर्णे जपञ्जन, कानै कानले भन्दै हिँडेका। यो के हो त? आमाहरूलाई चाहिँ यो कुरा नभन्नु है भन्यो भने सारा गाउँभरि फेरि त्यो कुरा व्यापक भइरहन्छ, भइसक्छ, तर त्यो कुरा लोग्ने मान्छेलाई थाहा हुँदैन। आमाहरूलाई यस्तो सङ्केत एक ठाउँबाट अर्को ठाउँ सञ्चार भइसक्छ, अनेक प्रकारका कुराहरू भइसक्छन्, तर घरमा भने केही पनि थाहा हुँदैन। हेर, त्यस्तो दुःख गरेर जिन्दगी बिताएको श्रीमानले पनि छाडेर गए, छोरा कहाँबाट यसरी आइपुग्यो। अब छोरालाई पनि राजा हुने भयो। एक महिनाभन्दा बढी 4-5 महिना लगाए नवराजले घर फर्किनलाई। त्यो बखतसम्म कति दुःख पऱ्यो हेर्नुहोस्, तपाईँहरूले कथा सुनिसक्नु भएको छ। यस्तो हुँदा पनि एक चिम्टी डगमगाउनु भएन गोमा ब्राह्मणी। हामीलाई पनि दुःख पर्छ, पिर मान्नु हुँदैन, आनन्दले रहनुपर्छ। यदि पिर मान्ने हो, लौ मैले केही पनि जिन्दगी चलाउन सकिनँ, अब म मर्छु भनेर खुट्टै तानेर आजबाट डङरङ्ग ढल्यो भने पनि अब के गर्नु त, उसलाई कसैले उठाउन आउनेवालामा छैन। लौ तैँलाई साह्रै दुःख परेको रहेछस्, म तेरो दुःख चाहिँ म बेहोरिदिन्छु भनेर फेरि कोही व्यक्तिले तपाईँलाई कसैले भन्दैन। त्यसैले आफ्नो दुःख कसैलाई नभन्नु होला। जति आफ्नो दुःख भन्यो त्यति आफू हलुका होइन्छ। आफ्नो जानेका कुरा के थियो भित्र मनका आनन्द कुरा सबै व्यक्त भइसकेपछि अब आफू मात्रै बाँकी रहन्छ, ए त्यो त यस्तो पो रहेछ भनेर त्यो मान्छेले भोलिपल्टदेखि वास्तै गर्दैन। त्यसैले सबै घरका कुरा व्यक्त गर्नु हुँदैन। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुग्नुभयो र नवराजले त्यहाँ आएको थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै, कति राम्रा गीत हेर्नुहोस्। हाम्रो देशमा पनि अनेक प्रकारका इभेन्टहरू, घटनाहरू घट्दाखेरि अथवा त्यस्ता नयाँ खालका क्रियाकलाप देशमा राष्ट्रिय स्तरमा त्यस्ता कुनै नेता अथवा धर्म अथवा कुनै त्यस्तो कालखण्डमा केही त्यस्तो परेको थियो भनेदेखि त्यहाँ एउटा गीत बनाइहाल्नुहुन्छ कलाकारहरूले, अनि त्यो गीत गुन्जायमान हुन्छ। चाहे प्रयागमा होस्, चाहे बराह क्षेत्रमा होस्, चाहे देवघाटमा होस्, चाहे पशुपतिनाथमा होस्, कुनै पनि स्थानमा केही न केही राम्रा कर्महरू भएको अवस्थामा केही न केही कलाकारहरूले त्यसलाई परिचय खुल्ने खालका केही गीत वाद्य नृत्यहरू प्रस्तुत गर्नुहुन्छ। अहिले गरिरहने चलन छ क्या, त्यस्तै त्यहाँ पनि हुन थाल्यो। आहा, सेना विभिन्न लागेर गीत वाद्य वादन, गीत बजाउँदै बजाउँदै त्यही सम्बन्धी गीत, बाहिर अनेक प्रकारका ती फेर्न टुप्पाका अनि ओर न परका गीत, पर भनेको मुक्ति, न भुक्ति मिल्ने न मुक्ति मिल्ने, केही न केहीका त्यस्ता गीतहरू सुनेर मान्छेको जिन्दगी बर्बाद भएको अवस्था छ। यस्तो यस्तो खालको गीत चाहिँ होइन, भगवानका राम्रा राम्रा गीत र तात्कालीन त्यही गीतलाई त्यही अवसरलाई हुने खालका, छुने खालका, मर्मस्पर्शी, त्यही कार्यक्रमलाई पुष्टि गर्ने खालका गीतहरू चाहिँ अब बन्न थाले। अनि त्यही गीतलाई वाद्य गर्दै बजाउँदै गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरेर, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने ती नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार गरी गीत वाद्य गर्दै दरबार जाँदा भए। अब यहाँ अनेक किसिमले गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई भनियो। त्यो कार्यक्रम गर्दाखेरि ब्राह्मणहरूले त अनेक प्रकारका मेवा मिष्टान्न फलफुलदेखि लिएर 84 व्यञ्जन 56 भोग राजघरानमा व्यवस्थापन गरेका थियो नि। हो, त्यही राज खाना, राजाहरूले खाने खाना कस्तो मिठो र कस्तो के हो, ती खाना चाहिँ त्यो व्यवस्थापन चाहिँ गरे। अब यति अचम्मको भयो, राजा हुँदाखेरि कुनै क्षेत्रीय पनि होइन, कुनै वैश्य शूद्र केही होइन, तर खास चाहिँ के त भन्दा शिवभट्ट शर्मा, शिव शर्मा नाम गरेका ब्राह्मण, उनका पुत्र नवराज आज राजा भएका छन्। यसमा सबैभन्दा खुसी छौँ हामी, सबै खुसी छौँ, हामी कथा वाचन गर्ने व्यक्ति पनि खुसी छौँ के, किनभने कति राम्रो कथा रहेछ यो। यस्तो कथा हामीले पनि यो त स्वस्थानीमा यस्तो कथा रहेछ भनेर त्यही कथा भयो सक्यो, होइन। यस्तो कथा हामीले पनि ग्रहण गर्नुपर्छ। यो हाम्रो जिन्दगीमा पनि यस्तै हुन्छ, पिर मान्नु पर्दैन, दुःख कसलाई हुँदैन। चक्रवर्ती राजालाई पनि, इन्द्रलाई पनि यो आफ्नो यो बस्ने यो सिंहासन छ नि, यो सिंहासन कुनै त्यो तपस्वीहरूले लुटेर पो लान्छन् कि, लुटेर भने के 100 अश्वमेध यज्ञ गर्न सक्यो भनेदेखि स्वर्गको इन्द्र बन्न पाउँछ, तर देवताहरूले त्यो हुनै दिँदैनन्, पूर्ण हुनै दिँदैनन्। नदिएपछि आफ्नो कर्मले जति भेटाएर लिएर आउँछ, तर त्यसैबाट पनि प्राप्त हुन्छ, अथवा आफ्नो कतिसम्मको आफ्नो किस्मत हो त्यही अनुसारको चाहिँ जसरी पनि पाइन्छ। लावण्य देशको राजा भएको छु, अब राज्याभिषेक दिनुहोस् यति नवराजले भनेपछि सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। आमाले छोरा र बुहारीलाई दिइन्। राज्याभिषेक भइसकेपछि विधिपूर्वक राज्याभिषेक दिइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सैन्य तथा विभिन्न सैन्यहरू तयार पारेर फेरि गीत वाद्य गर्दै अनेक प्रकारले दरबारबाट बाहिर निस्केर त्यो आफ्नो क्षेत्र घुमेर फेरि दरबारमै पस्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नवराज राज्याभिषेक वर्णन नाम पञ्चविंशोऽध्याय। हो, यस्तो भइदिए त म यस्तो गर्थेँ भन्ने कस्तो हुन्छ मान्छेहरूलाई पनि। तर हामीले केही गर्छौँ भनेदेखि भगवान्लाई दिनुभएको कृपाद्वारा नै हाम्रो सम्पूर्ण सृष्टि स्थिति संहार, हाम्रो आफ्नै सृष्टि हुन्छ, आफ्नै स्थिति हुन्छ, आफ्नै संसार हुन्छ, होइन त? एकजना घरमा श्रीमती ल्यायो, छोराछोरी जन्मियो, उसले जग्गा किन्यो, यताउता गर्यो, अनि विभिन्न पल्लो ओल्लो वन डाँडा काँडा खारेर जग्गा बनाएको थियो, होइन त? अब त्यही जग्गा आफ्ना सन्ततिलाई बाँड्ने उद्देश्यले उसले त्यसो गरे भने अब यो स्वस्थानीको व्रत कथालाई सम्झेर हामी त साह्रै निकृष्ट वर्गका भुइँ मान्छेहरू, हाम्रो एउटा कृपा कति गर्दा राम्रो हुन्छ त्यो पनि हामीले भन्न नि सक्दैनौँ, जान्दैनौँ, थाहा छैन। त्यसैले भगवानको पूजा सेवा आरती मानिसले मजाले गर्नुपर्छ। अब ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गर्नुभयो नवराजीले। अनि हात्ती घोडा रथ पैदल सेना तयार गरेर गीत वाद्य गर्दै दरबारतिर जाँदा भए भन्ने सम्मका कथा अब यसमा विस्तार गरियो। अब यो केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा नवराज राज्याभिषेक वर्णन नाम पञ्चविंश अध्याय। यहाँलाई यहाँबाट के चाहिँ शिक्षा प्राप्त हुन्छ है? अब कथा त सुनेका हुन्छौँ, तर के शिक्षा ग्रहण गर्ने हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। के शिक्षा ग्रहण गर्ने त यसमा? हामीले शिक्षा पनि धेरै शिक्षा लिनुपर्छ। हामी मानिस केही होइन, कस्ता कस्ता ठुला ठुला, हेर्नु शिव शर्मा नाम गरेका महादेवका पत्नी गोमा नाम गरेकी ब्राह्मणी आज यस्तो दुःख भोग्नु परेको छ। हामीलाई के भएको छ र? हामी आफ्नो व्यक्तिले पनि त्यस्तै दुःख मान्ने हो भनेदेखि यो सृष्टि कसरी चल्छ र? त्यसैले आफ्नो दुःखलाई कुल्चेर अर्काको दुःखलाई पनि टार्न सक्ने क्षमता हामीमा निकाल्नुपर्छ। अनि आफ्नो दुःख पहाड भन्छन्, अरूको तराई, त्यस्तै चाहिँ कहिले हुनु हुँदैन भन्दै आजको यो स्वस्थानी व्रत कथा समापन भएको छ। ओम फेरि पुष्पाञ्जली लिनु है त। ओम अपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाः मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन्दन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रण सन्तु पुत्रण सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च त्यहाँ सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोत्तार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायति समर्पयामि। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली भगवानलाई अर्पण गर्नु।